सूर्य पूर्वबाट उदाउँछ, यानि घाम पूर्वबाट झुल्किन्छ र त्यो पूर्वबाट झुल्किएको घामले देशैभरि चमक दिन्छ, उज्यालो दिन्छ। वास्तवमा श्रम संस्कृति पार्टी पूर्वबाट उदाएको छ। यसले पश्चिमको दार्चुला ब्यास गाउँपालिका 2 नम्बर वार्ड काठदुम्लिङमा एउटा ऐतिहासिक पुल निर्माण सम्पन्न गरिसकेको छ र जसले इतिहास रचेको छ। त्यही ऐतिहासिक काम गर्दै जनतालाई चित्त बुझाउँदै जनतालाई सुख दुःखको साथी बन्दै अगाडि बढिरहेको श्रम संस्कृति पार्टीका वरिष्ठ नेता, अब तपाईँहरू नेता त भन्नुहुन्न है, वरिष्ठ श्रमदाता भनेर उहाँहरू भन्नुहुन्छ, उहाँहरूकै भाषामा भनौँ, श्रम संस्कृति पार्टीका वरिष्ठ श्रमदाता आदरणीय पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ, नागरिक उड्डयन मन्त्री। र आज हामी राजनीतिक समसामयिक विषयमै कुराकानी गर्नेछौँ। सुदन किराँतीजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, म ठिकै छु।
कतिको व्यस्त हुनुहुन्छ आजकल?
व्यस्त त म सधैँ नै भइराख्ने मान्छे, अहिले पनि व्यस्तै छु।
नेकपा माओवादी केन्द्रमा हुँदा व्यस्त हो कि अहिले श्रम संस्कृति पार्टीमा आएपछि तपाईँ व्यस्त हुनुभयो भन्दा मोर देन
जहिले पनि जब मैले मेरो छैन त्यस्तो, जहिलेदेखि मेरो चेतना आयो तहिलेदेखि म समयलाई राम्रो सदुपयोग गर्नुपर्छ र त्यो उत्पादनमूलक बनाउनुपर्छ भन्ने नै मेरो दिमागमा भइरहन्छ र म सधैँ व्यस्त हुन्छु।
लेस देन? तपाईँ एउटा क्रान्तिकारी विचारधाराको जनयुद्धकालमा पनि तपाईँ भूमिगत जीवन बिताएको, एउटा इतिहास रचेको भोजपुरको नेता पनि भनेर चिन्छन् धेरैले, होइन? आज श्रम संस्कृति पार्टी नयाँ पार्टीमा आउनुभयो। नेकपा माओवादी केन्द्रमा अथवा पुष्पकमल दाहाल प्रचण्डसँग काम गरिरहँदा र अहिले हर्क साम्पाङसँग काम गर्दाको अन्तर फरक के के छ त, के महसुस हुन्छ तपाईँलाई?
त्यो समयले पनि स्वाभाविक रूपमा फरक अनुभूति गराउँछ र उमेरले पनि स्वाभाविक रूपमा फरक अनुभूति गराउने नै भयो। त्यो बेलाको एउटा युवा अवस्थामा, एकदमै यौन अवस्थामा भनौँ न, बाल्य अवस्थादेखि नै त्यो पार्टीमा हामीले धेरै योगदान गऱ्यौँ। त्यो पार्टीमा गरिएको योगदानले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आयो, त्यसमा हामी गौरवान्वित नै छौँ। तर जुन साधनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्टेसनसम्म चाहिँ हामी आइपुग्यौँ र अर्को स्टेसनमा जानुको निम्ति चाहिँ हामीले साधन परिवर्तन गर्नुपर्छ भन्ने म आफूलाई लाग्यो र अहिले म श्रम संस्कृति पार्टीमा काम गरिरहेको छु। अनुभूतिहरू फरक छन् तर उद्देश्यहरू समाजको सेवा गर्ने र समाजलाई रूपान्तरण गर्ने एउटै छ।
लाल सलाम कमरेड भन्दा र आज जय श्रमदाता जय माटो भन्दाखेरिको ऊर्जा कुन चाहिँमा बढी आएको छ?
त्यस्तो मैले भनिहालेँ, बग्ने खोलालाई कुन ठाउँमा बढी ऊर्जा र कुन ठाउँमा नऊर्जा भन्ने नै हुँदैन।
बग्ने खोलालाई बढी ठाडो खोलामा बढी ऊर्जा आउँछ, ठुलो शक्ति।
एक उमा एउटा तममा आफ्नो बाटोमा आफ्नो लयमा ऊ बगि नै रहन्छ। म पनि बग्ने खोला जस्तै हुँ। हिजो कम्युनिस्टहरूले लामो समय लगाएर निर्माण गरेको संस्कृति साथीलाई कमरेड भन्थे र अभिवादन नमस्कारलाई लाल सलाम भन्थे। काङ्ग्रेसले जय नेपाल भन्थ्यो, नेतालाई दाई भन्थ्यो। त्यो एउटा राजनीतिक आन्दोलनको धारामा बनेका ती संस्कृति भए र यो श्रम संस्कृति पार्टीले पनि यति चाँडै नै एउटा संस्कृति निर्माण गर्यो, साथीलाई श्रमदाता र अभिवादन नमस्कारलाई
जय माटो
जय माटो। त्यस कारणले छुट्टो छुट्टै यसको स्वाद छ र अर्थ पनि छ।
भनेपछि यी कुराले तपाईँलाई पक्कै पनि सहज बनेको छ काम गर्नलाई।
जिन्दगी त कहिले पनि सहज हुँदैन। जसले सहज मान्छ त्यो प्रश्नको हल गर्ने एउटा अनुसन्धानमा ऊ जानु नै उसलाई अल्छी गर्छ। जिन्दगी त अप्ठ्यारै हुनुपर्छ र असहज नै हुनुपर्छ।
तपाईँको धेरैजसो जीवन महत्त्वपूर्ण समयहरू, उमेरहरू तपाईँले कम्युनिस्ट आन्दोलनमा अथवा माओवादी आन्दोलनमा बिताउनु भयो, व्यतीत गर्नुभयो। सर्वहारा वर्गलाई हामी माथि उठाउँछौँ, धनी गरिब एक छत्र बनाउँछौँ, यहाँ सबैले दिई खाने स्थिति हुन्छ, माई खाने स्थिति हुँदैन भनेर यति लामो सङ्घर्ष गर्नुभयो। त्यसको अनुपातमा तपाईँले कति प्रतिशत चाहिँ एचिभमेन्ट गरेको जस्तो अनुभूति हुन्छ तपाईँलाई?
50% हामीले पहिलो त व्यवस्था बदल्नु थियो, त्यसपछि अवस्था बदल्नु थियो। व्यवस्था बदलियो, अवस्था बदल्नु बाँकी रह्यो। त्यहाँबाट व्यवस्था बदलियो, अब यहाँबाट अवस्था बदल्ने
व्यवस्था पनि भने जस्तो भएन। 14 अञ्चल 75 जिल्लाको ठाउँमा 77 जिल्ला र 7 जिल्ला 7 प्रदेश
होइन। त्यो हामीले भने जस्तै त भएन, तर भयो के भन्दा
भएन। आज पनि नागरिकता बनाउनु जिल्लामै जानुपर्छ।
केन्द्रीकृत सामन्ती राजतन्त्रको अन्त भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताको छोरी या छोरा जनताले चुनेर राष्ट्र प्रमुख, मत हालेर राष्ट्र प्रमुख बनाउने ठाउँमा पुग्यो। प्रदेशको संरचना निर्माण भयो। स्थानीय तह सरकारहरूले जनताको घर दैलोमा एक प्रकारको त्यो अपुरो अधुरो भए पनि एउटा अधिकार पुर्याएको छ। राज्य सत्ताकोमा त धेरै ठुलो परिवर्तन भएको हो, सबै धर्म संस्कृतिहरू सम्मान भएको छ, त्यो त हो। फेरि
हुन त बितेको कुरा बित्यो, तर त्यो बितेको कुरा नगरी पनि अगाडि चाहिँ सही ढङ्गले अगाडि बढ्न सकिँदैन होला। तपाईँले धेरैभन्दा धेरै समय त हिजो भनिसके, फेरि पनि दोहोरिन्छ यो शब्द होइन, नेकपा माओवादीलाई दिनुभयो अथवा जनताको निमित्त काम गर्नुभयो। तपाईँ त्यतिको वर्ष त्यहाँ काम गरिसकेको व्यक्ति त्यो पार्टीलाई चटक्क छोडेर आउनु पर्दा जानुपर्दा के हुन्छ? भावनात्मक रूपमा तपाईँलाई कुनै प्रकारको अनुभूति अथवा अलिकति खल्लो नरमाइलो चाहिँ भयो कि हुँदो रहेछ कि हुँदैन रहेछ?
त्यो त स्वाभाविक हुन्छ।
हुन्छ।
आफूलाई जन्म दिने बाबा आमालाई नै घाटमा छोडेर आउँदाखेरि लाग्छ नि मान्छेलाई, आफ्नो परिवारकै कुरा गर्ने हो भने पनि स्वाभाविक रूपमा आफ्नो जीवन सम्पूर्ण रूपले त्यागिदियो। त्यो पार्टीलाई छोड्दा, त्यो साथीहरूलाई छोड्दा स्वाभाविक लाग्छ। तर त्यो मायाको कारणले अड्किएर त भएन नि त।
परिवर्तनकारी योद्धा भइसकेको छैन।
जिन्दगी त अर्को युग छैन, अर्को जन्म छैन। यही जन्ममा सम्पूर्ण रूपले आफ्नो जिन्दगीलाई परीक्षित गरिसक्नुपर्ने भएको हुनाले बाँकी रहेको जीवन त्यो साधनबाट नहुने भयो, साधन परिवर्तन गर्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति विज्ञानको नियम भएको हुनाले नै यो निर्णय गरेको हो। त्यो मान्छे, व्यक्ति, सम्बन्ध, भावनासँग गाँसियो भने त त्यो निर्णय गर्नै सकिँदैन। र फेरि
आज एउटा कुरा तपाईँले एकदम सत्य सत्य कुरा बताइदिनुहोस्, सत्य कुरा बताइदिनुहोस् एकदमै।
म असत्य त कहिले बताउँछु र हौ?
माओवादीहरू अथवा कम्युनिस्टहरू नेपालमा फेल हुनुको प्रमुख कारण के जस्तो लाग्छ तपाईँले नजिकबाट हेर्नुभयो?
नेपालमा मात्रै होइन, संसारमा नै फेल भयो, संसारमै फेल भयो, संसारमै फेल भयो।
नेपालको कुरा गरौँ, नेपालको चाहिँ
नेपालमा चाहिँ कसरी रहन्छ त? संसारमै फेल भयो।
संसारमा फेल हुनुको त विविध कारण होला, फरक परिघटनाहरू होला, त्यही कारण हो।
त्यही कारण, त्यही कारण, त्यही कारण
जस्तै भनिदिनु न, तीनवटा कारण भनिदिनु न।
होइन। अब कम्युनिस्ट फिलोसोफीलाई यान्त्रिक ढङ्गले प्रयोग गर्दाखेरि संसारको कम्युनिस्टहरू फेल भयो।
फेल भयो।
उनीहरूले अन्धानुकरण क्या, आँखा चिम्लेर त्यो एउटा सापेक्षतामा जे लेखिएको छ त्यही कुरा नै हाम्रो हो भनेर उनीहरू
परिकल्पनालाई मात्रै बढी
जब ऊ चाहिँ नै यान्त्रिक भए तब फेल भए।
सत्तामा पुगेपछि सबै सबै बाचा सपनाहरू उद्देश्यहरू भुलेर होइन त?
त्यसको हरेक स्थानको आफ्नै हावापानी र आफ्नै सापेक्षता हुन्छ क्या। त्यो प्रकृतिमा जब अनुकूलन नै त्यो हुँदैन भने त्यो प्राणीहरू नै समाप्त भएर जान्छ, वनस्पति नै समाप्त भएर जान्छ। त्यसकारणले पृथ्वीको एक छेउमा प्रयोग भएको एउटा तपाईँको चाहिँ घटनालाई हुबहु पृथ्वीको अर्को भागमा लगेर प्रयोग गर्नु खोज्दाखेरि त विज्ञान त फेल खान्छ, विज्ञान मेडिकल विज्ञान त फेल खान्छ, टेम्परेचर मिलेन भने फेल खाँदैन। त्यही नै हो। त्यस कारणले त्यो सापेक्षित बनाउनु पर्थ्यो, समयसँग त्यसलाई तपाईँको चाहिँ अनुकूलित बनाउनु सक्नु पर्थ्यो, त्यो कुरा हुन सकेन, हुन सकेन।
त्यो भएर फेल भयो।
प्रश्नहरू उठ्नु दिनु पर्थ्यो, प्रश्नहरूको निवारण गर्ने अनुसन्धान गर्नु पर्थ्यो, होइन? र तपाईँको चाहिँ धेरैभन्दा धेरै तपाईँको चाहिँ बुद्धि लगाएर नेपाल जस्तो तपाईँको चाहिँ ठाउँबाट हामीले नयाँ सन्देश दिन सक्छौँ भन्ने तागतहरूलाई एक ठाउँमा ल्याउन सक्नु पर्थ्यो, त्यो भएन।
फेरि पनि जुट्दैछन् कम्युनिस्टहरू, फेरि पनि जुट्दैछन् प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, झलकनाथ खनाल।
अब चाहिँ देशको निम्ति होइन, त्यो व्यक्तिको आत्मसुरक्षाको निम्ति हुनसक्छ।
के हो यो?
जुटो भने झन् सकिन्छ, जुटो भने अझ सकिन्छ। आफ्नै पार्टीलाई रेक्टो फिटिङ गर्छु भनौँ भने अस्तित्व रहला, जुट्नेतिर गयो भने चाहिँ प्रश्न उठ्छ कि किन फुटेको त, के जाइहाल्छ, होइन?
अनि एउटा व्यक्तिको हितको निम्ति नेपाली जनताले यो गर भन्दा यो गर, त्यो गर भन्दा त्यो गर भन्ने कुरा हुँदैन नि त।
राजनीतिमा यतिसम्म लाचर र यतिसम्म चाहिँ एउटा भनौँ न विवश पनि हुन्छ कि हिजो एक बेला त निकै ठुलो शक्तिशाली पार्टीको रूपमा परिणत भइसकेको नि त होइन। प्रचण्ड केपी लगायतका नेताहरू मिल्दाखेरि नेपाल कम्युनिस्ट पार्टी हुँदा त ठुलो पार्टी थियो, फेरि बिचमा जुगा, तपाईँकै भाषा प्रयोग गरौँ, जुगाको लडाइँ नै होला है, अन्य त कारण हुन सक्दैन होला त्यो फेरि फुट्नु, अनि फेरि अदालतले फेरि पुरानै पार्टी यथास्थितिमा नाम राखिदिनु, घोषणा गरिदिनु, त्यो अहिले त्यो पहिलेको त्यो एकीकृत हुनु र अहिलेको एकीकृत हुनु चाहिँ कति फरक छ त?
धेरै फरक छ। अब पहिला धेरै फरक एउटै रहेछ भनौँ न। पहिला देशको निम्ति भनिएको थियो, अहिले देशको निम्ति भन्दा पत्याउँदैन, तर सार वस्तु एउटै हो।
जनताले पत्याउँछ नि त अब।
यहाँ मान्छे चाहिँ प्रथम हुनुपर्ने, देश चाहिँ जहिले पनि लास्ट हुनुपर्ने, यो मान्छेको प्रवृत्तिले, नेताको प्रवृत्तिले देश पछि पर्यो। मान्छे पछि परेर देश अघि जान्छ भने समयमा गर्नुपर्ने त्यागहरू, गर्नुपर्ने कामहरू गर्नुपर्दो रहेछ। रावणले मर्ने बेलामा भनेको थियो अरे कि लक्ष्मणलाई, लक्ष्मणजी समय र सामर्थ्य हुँदाखेरि नै कामहरू गर्नु, नसाँच्नु। मैले सक्ने काम पनि समय छँदा शक्ति छँदा गरिनँ, त्यो मेरो भुल भयो। के काम गर्नु सक्नुहुन्थ्यो त भन्दा उत्तरमा भनेको थियो अरे कि रावणले, मैले चाहेको भए सुनमा सुगन्ध पनि हाल्न सक्थेँ, उम्लेको दुध जतिको तति राखिदिन सक्थेँ र उखुको बोटमा पनि फल फलाउँथेँ, तर त्यो मेरो अधुरो काम रह्यो, म मरे आजदेखि। यो चाहिँ समय हुँदा शक्ति हुँदा गरिराख्नु हुन्थ्यो अरे।
समय हुँदै गरिराख्नु पऱ्यो।
समय र शक्ति हुँदाखेरि जे काम गर्नु पर्थ्यो त्यो काम भएन।
त्यो समयलाई बुझेर तपाईँ श्रम संस्कृति पार्टीमा आउनु भएको छ र आज तपाईँ वरिष्ठ नेताको रूपमा पनि चित परिचित हुनुहुन्छ र तपाईँ श्रम संस्कृति पार्टीमा आउनु सँगसँगै एउटा शर्त गर्नुभएको छ तपाईँहरूले, तपाईँ 1 नम्बर प्रदेशको अर्थात् कोशी प्रदेशको मुख्यमन्त्री बनाउने भन्ने छ। तपाईँले भन्नुभएको छ हर्कराज राई, हर्क साम्पाङलाई यो देशको प्रधानमन्त्री बनाउने। यो कुरा पक्का साँच्चै तपाईँहरूको अन्तर सहमति भएकै हो या बाहिर सतहमा त्यतिकै आएको?
अहिले यो सत्य कुरा असत्य समयमा भनियो भने त्यसले के भन्ने एउटा परिणाम गलत पनि ल्याउन सक्छ। सही कुरालाई गलत समयमा भनौँ भने परिणाम गलत पनि आउन सक्छ। हाम्रो सहमति हामीले सार्वजनिक तपाईँको चाहिँ भएको जस्तो मलाई लाग्दैन, तर सहमति के गरियो, एकता के गरियो भन्दा पनि अब पार्टीले चाल्ने आगामी रणनीति कस्तो हुन्छ, को पात्रलाई कहाँ राख्दाखेरि प्रभावकारी हुन्छ, त्यो संस्थाले निर्णय गरेर संस्थागत हुनुपर्छ। त्यसकारणले व्यक्तिले टोपी लाउँदै हिँड्यो भने एउटा प्रसङ्गमा हाम्रो अध्यक्षज्यूले कतै भनिदिनु भयो होला, त्यो ठिकै छ, उहाँप्रति उहाँलाई एकदमै मेरो तर्फबाट आभार व्यक्त गर्छु।
होइन, डिप्लोमेसी त तपाईँ डिप्लोमेसी त अति नै डिप्लोमेसी हुनुहुन्छ,
मैले पनि भने, सुन्नु मैले पनि भने उहाँलाई, होइन, मैले पनि भने एउटा प्रसङ्गमा, र आम श्रमदाताहरूले पनि त्यही भनिराख्नु भएको छ।
तर त्यो खालको
तर म स्पष्ट कुरा के गर्छु भने कुनै मान्छे श्रम संस्कृति पार्टीको काँध चढेर मुख्यमन्त्री, प्रधानमन्त्री, सांसद, मेयर, अध्यक्ष त होला, तर हाम्रो श्रमदाताहरूले उठाएको श्रमबाट उठाएको एउटा गौरवको झन्डा छ नि, श्रम नै हो नि त यो पार्टीको आत्मा। त्यो पसिना र आँसुले उठाएको श्रमको झन्डा हाम्रो पार्टीको परिचय, त्यसलाई चाहिँ झुकाउने खेल कसैले खेल्नु हुँदैन। दुईटा कुरा स्पष्ट चाहिन्छ पार्टीमा। एउटा कुरा त्यो श्रमदाताहरूले निर्माण गरेको पार्टी प्रयोग गरेर सत्तामा पुग्ने श्रमदाताहरूलाई सडकमा छोडिदिने, यो हुनु हुँदैन, बुझ्नुभयो? यसको समग्र कार्यक्रम हुनुपर्छ। अर्को चाहिँ हाम्रो पार्टी त्यो सत्तामा पुगिसकेपछि त्यो सत्ताले गर्ने कामले, त्यसले दिने तरङ्गले हाम्रो पार्टी यो देशमा प्रथम बन्ने र प्रथम बनिसकेपछि त्यो पार्टीको मूल नेता अध्यक्ष प्रधानमन्त्री हुने कुराको रोडम्याप बनाउनुपर्छ पहिला, अनि मात्रै त्यसको तालमेल हुन्छ। नत्र भने कोही मान्छे गाडी चढ्ने, कालो सिसामा बस्ने, झन्डा हल्लाउने, त्यसले केही पनि अर्थ राख्दैन। त्यस कारणले यो पार्टीभित्र हामी गम्भीर छलफल गर्छौँ, एउटा बाटो बनाउँछौँ, सार्वजनिक अपिल गर्छौँ। आएपछि हतारिनु पर्ने कारण छैन, पाइन्छ।
तपाईँहरूको सपना, लक्ष्य यो देशलाई नेतृत्व गर्ने,
त्यो हरेक राजनीतिक पार्टीको हुन्छ।
तपाईँहरू राष्ट्रिय पार्टी पनि बनिसक्नुभयो, तर पनि तपाईँहरूलाई अझै पनि राष्ट्रिय पार्टीको जस्तो व्यवहार नगरिएको यता कता सतहमा देखिन्छ।
के के कारणले भन्नुहोस् त ल।
क्युआर पार्टी, जातीय पार्टी यस्तो यस्तो भन्छ नि तपाईँहरूलाई, किन भनेको होला त्यस्तो?
जनताले विश्वास गरेपछि क्युआरमा पनि सहयोग गर्ने होला। जनताको विश्वासको आधारमा प्राप्त सहयोगले आज नेपालमा उदाहरणीय कामहरू भएको छ। दार्चुला जस्तो ठाउँमा गएर हाम्रो पार्टीले र श्रमदाताहरूले श्रम गरेर पुल मात्रै लगाएको होइन, पूर्व र पश्चिमको भावनालाई जोडेको छ। जनता जनता बिचको सम्बन्धलाई सांस्कृतिक रूपमै एकता त्यसले गरेको छ। यसको बहु अर्थ लाग्छ, हेर्नुहोस्, धेरै गहिरो अर्थ छ। र श्रम गर्ने श्रमदाताहरूले भौतिक रूपमा काम गरे, विदेशमा बस्ने पनि संसारको कुना कुनामा बस्ने आफ्नो जीवनको निम्ति श्रम गर्नेहरूले आफ्नो पेट कटाएर परिवारको मुख कटाएर पठाएको जुन पैसा हो त्यो पनि श्रम नै हो। त्यस कारणले अरूले पनि गर्दा भयो, राम्रो काम अरूले पनि गर्दा भयो। आज हाम्रो गाउँ गाउँमा घरहरू बन्दैछ, 400-500 भन्दा बढी घर बनिसक्यो। अरूले पनि 400-500 बनायो भने त जनतालाई नै त फाइदा हुन्छ नि त। त्यो त्यस कारणले यो कामबाट चाहिँ अरू पार्टीले पनि सिक्नुहोस् भन्ने हाम्रो आग्रह रहन्छ। जनताले नै विश्वास गर्नु छोडेपछि त अब क्युआरमा भए पनि, ब्याङ्क खातामा भए पनि, क्यासमा भए पनि, टेबलमाथि भए पनि, टेबल मुनि भए पनि दिँदैन नि त, होइन?
विश्वास नै हो सबभन्दा ठुलो कुरा।
त्यो विश्वास हो, कसैलाई धम्की लगाएर होइन, कसैलाई आतङ्कित बनाएर होइन,
त्यो विरोध गर्नेहरूलाई एक शब्दमा छोटो चाहिँ तपाईँले सल्लाह।
केही छैन। समाजमा चारवटा प्रवृत्ति रहिरहन्छ। एउटा जे गर्दा पनि विरोध गर्ने, एउटा मित्र शक्तिको रूपमा आलोचना गर्ने, एउटा प्रशंसै प्रशंसा मात्रै गर्ने फ्यानहरू, र एउटा चाहिँ प्रेम गर्ने हुन्छ।
अच्छा
प्रेम गर्नेले सबै कुरा अँगालिदिन्छ, आलोचना गर्नेले सचियोस् भन्न चाहन्छ, त्यसलाई भिटामिनको रूपमा लिन्छ, विरोध गर्ने त डाइजिनको रूपमा लिनु पर्यो, त्यो प्रवृत्ति नै हो।
अच्छा
अनि अर्को कुरा जातीय भन्नुभयो, यो आरोप तल्लो लेभलमा जाँदाखेरि एकदमै भ्रमपूर्ण यो तपाईँको चाहिँ प्रचार गरिएको छ। हाम्रो पार्टी जातीय होइन र हुन पनि सक्दैन र जातीय पार्टीले देशको नेतृत्व गर्न पनि सक्दैन, यसलाई हामी खारेज गर्छौँ। यहाँ जातले राजनीतिक पार्टी नेतृत्व गर्ने होइन, विचारले गर्ने हो, त्यसमा हामी स्पष्टै छौँ। अब धरानबाट नै यो श्रम त संस्कृतिको झन्डा उठेको यो पार्टीको जन्म नै यो माटोमा, धरानको माटोमा भएको हुनाले स्वाभाविक रूपमा राई समुदायमा त्यो राई नै एउटा पात्र भएको नाताले परो होला प्रभाव। तर यसलाई हामी हाम्रो पार्टीको माथिल्लो कमिटीदेखि तलसम्म हामी बिस्तारै यसलाई मिलाउँदै जान्छौँ। तर तपाईँले हेरिराख्नु भएको छ त कुनै पार्टीले दुई तिहाई बहुमत 182 सिट ल्यायो, 66% एउटै मात्रै समुदायको मान्छे प्रतिनिधित्व गरायो, डबल होइन त्रिबल गरायो।
जातीय समुदाय।
अनि जसले 4 सिट मात्रै ल्यायो, कर्णाली पनि सम्झियो, दलित पनि सम्झियो, मधेसी पनि सम्झियो, खसारे पनि सम्झियो, आदिवासी जनजाति पनि सम्झियो, यसले त आफैमा अनुहार र व्यवहारमा त यो त तपाईँको चाहिँ राष्ट्रिय छ त। यो त कोही मान्छे जन्मिँदै राष्ट्रिय, कोही मान्छे जन्मिँदै अराष्ट्रिय हुने यो त दृष्टिकोण हो।
ओके
त्यस कारणले यो दृष्टिकोण चाहिँ एक वर्षमा होइन सयौँ वर्षमा बनिएको दृष्टिकोण हो। त्यस कारणले यसलाई हामी खारेज गर्छौँ, खारेज गर्छौँ।
ओके ओके सैद्धान्तिक कुरा गरियो, अलिकति कामको पनि कुरा गरौँ। जस्तो आज तपाईँ इटरीमा कार्यक्रममा हुनुहुन्थ्यो, हामीले देख्यौँ र हामीले कभर पनि गरेका छौँ।
हजुर
निकै तपाईँको पार्टीमा प्रवेश गर्नेहरूको लाइन थियो।
हजुर।
के छ यो जुन बाढी आइरहेको छ नि, एक खालको बाढी आइरहेको छ तपाईँको पार्टीमा,
अब
यो कतिको दीर्घकालीन होला?
बाढीलाई हामीले त्यो क्यानलमा हाल्नुपर्नेछ, पोखरीमा हालेर टर्बाइनमा हनाएपछि मात्रै बत्ती आउँछ र मात्रै समाजलाई उज्यालो दिन्छ। अब हामी टर्बाइनमा लगेर हनाउने र गाउँ गाउँमा तपाईँको चाहिँ बिजुलीको पोल विस्तार गरेर, तार विस्तार गरेर, बल्ब लगाएर हामी समाज उज्यालो बनाउनु छ।
त्यो विपक्षी पार्टी र पुराना पार्टीहरूकै समर्थकहरू अथवा कतिपय साधारण सदस्य थियो होला, कति जिल्ला अथवा प्रदेश केन्द्रमा रहेका थिए होला, ती सबैहरू सर चाहिँ नि एकदमै होइन वार्ती श्रम संस्कृति पार्टीमा आउने क्रम देख्दा विपक्षीहरूले के भन्छन् होला? अनुमान गरौँ त, हो अनुमान नगरौँ, ठिक छ।
त्यो चाहिँ उनीहरूलाई नै सोधौँ, त्यो मलाई नसोधौँ, नगरौँ।
अब कुरा गरौँ थोरै भविष्य आगामी दिनका कुराहरू। अब तपाईँले आगामी कसरी सङ्गठनलाई कसरी अझै व्यापक गर्ने, अझै श्रमलाई, यो श्रम संस्कृति पार्टीलाई अझै मजबुत बनाउने तपाईँको चाहिँ नि कार्यहरू योजनाहरू के कस्ता रहेका छन्?
श्रम संस्कृति पार्टी चाहिँ मलाई लाग्छ केही कुरा स्पष्ट गरियो भने यो 3 महिनामा ठुलो पार्टी, सबभन्दा ठुलो पार्टीको यसले एउटा सङ्केत दिइहाल्छ। तल जातीय भनेर लगाएको भ्रमलाई हामीले चिर्नुपर्छ, माथि यसको विचार छैन भन्ने कुरालाई पनि चिर्नुपर्छ र केही विधि विधानको ट्र्याकमा लिएर हामीले हाम्रो पार्टीको बैठक बसेर संस्थागत रूपले जुन जुन पार्टीको अधिवेशनबाट निर्वाचित भएर जुन जुन कमिटीमा तपाईँहरू हुनुहुन्छ त्यही त्यही कमिटीमा तपाईँहरूलाई हामी स्वागत गर्छौँ र त्यही जिम्मेवारी स्वागत गर्छौँ भनौँ भने यो देशमा पुरानो पार्टी खाली हुनेवाला छ।
है।
यति ढोका खोल्नु हामीले सकिएको छैन। त्यसकारणले हामीले यो काम चाहिँ अलिकति छलफल गरेर यो गर्ने हो भने अब तपाईँ जनप्रतिनिधि नै हुनुहुन्छ, तपाईँ मेयरको उम्मेदवार, सांसदको के अरे चाहिँ उम्मेदवार चाहिँ अहिले नभनौँ, त्यहाँ चाहिँ त्यो जनमतको आधारमा नै न्यायपूर्ण ढङ्गले तपाईँको छलफल गर्दै जाउँ। विधि विधानलाई स्पष्ट, पारदर्शी र खोकुलो गर्ने, के भने आवश्यकतामा साँगुरो पनि आउने कुरामा खोकुलो गर्ने र हामीले पनि अधिवेशनको घोषणा गरेर आयोजक समिति 100-200 जनाको बनाउने हो भने मलाई लाग्छ पुरानो पार्टीमा त नेता मात्रै बाँकी रहन्छ।
है, भनेपछि जनता सबै जनताहरू सबै श्रम संस्कृति पार्टी र चाहिँ आउनेछन्।
त्यो हामीले गर्नुपर्नेछ।
अब हामी कुराकानीको अन्त्यतिर छौँ, अलिकति रहेको बाँकी छ समय।
म तपाईँको मिडियाबाट अपिल पनि गरौँ है,
ओके प्लिज।
आउनुहोस् हाम्रो पार्टीमा। हामीले 70 वर्ष नेपाली काङ्ग्रेसको चार तारे झन्डा बोकेर रुखमा भोट माग्यौँ त, या हामीले रुख र चार तारे झन्डाको समर्थन गऱ्यौँ। कम्युनिस्ट आन्दोलनमा पनि अथवा पार्टीमा पनि लागेर हँसिया हथौडाको झन्डा बोकेर सूर्यमा गोलाकारभित्रको हँसिया हथौडालाई हामीले प्रचार गऱ्यौँ, माया गऱ्यौँ। त्यहाँबाट भयो, आयो क्या, गणतन्त्र आयो। तर जनताको जीवनमा गणतन्त्र पुग्न सकेन, नेताहरू बिग्रिए। एक युगमा बहादुर थिए हाम्रा नेता, अर्को युगमा पनि आफैले शासन गर्नु खोज्दाखेरि यस्तो भए। अब हामीले कुरो बुझौँ, तत्कालै त्यो पार्टी रूपान्तरण हुने स्थिति पनि छैन, बदल्नु सक्ने स्थिति पनि छैन। आउनुहोस् अब यता श्रम संस्कृति पार्टी तपाईँ हाम्रो पुस्ताको पार्टी बन्नेछ, यो नेपालको सबैभन्दा आकर्षक पार्टी बन्नेछ, सबभन्दा उदाहरणीय पार्टी बन्नेछ र देश राम्रोसँगले त्यसलाई तपाईँको चाहिँ समतामा आधारित विकास गर्ने पार्टी चाहिँ आउनुहोस् भनेर म अपिल गर्छु। ढिलो नगरौँ। अब विचारकै कुरा गर्नुहुन्छ भने त कहिले वामपन्थी, कहिले दक्षिणपन्थी, कहिले के भन्ने चाहिँ मध्यपन्थी भनियो होला। हामी यसो नगरौँ। हामी चाहिँ पृथ्वीमा भएको मान्छेहरूलाई अन्यायको विरुद्धमा, पर्ने अन्यायको विरुद्धमा हामीले आवाज उठाउँ, झन्डा उठाउँ। यही हो, असमानताको विरुद्धमा झन्डा उठाउँ, समताको पक्षमा हामीले हाम्रो कुराहरूलाई अगाडि लैजाउँ, राष्ट्रिय स्वाधीनताको पक्षमा हामी दह्रोसँगले उभौँ, हामीले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने बाटोमा दह्रो र स्पष्टसँगले हाम्रो विचारहरू अगाडि सारौँ। त्यो कुन चाहिँ पन्थी हो त्यो परिभाषा गर्ने जिम्मा अरूलाई दिउँ। मलाई लाग्छ यो मानवपन्थी हो, मानवको पक्षमा काम गर्दै जाउँ। म अपिल पनि गर्न चाहन्छु।
म जाँदा जाँदै एउटा प्रश्न गर्न चाहन्छु, किनकि यो एकदमै यो प्रश्न एकदम अविरल बनेको गर्नै पर्ने अवस्थाको प्रश्न हो तपाईँलाई।
के चाहिँ
अहिले यो धरानमा अलिकति यो विजयपुर दरबारको सम्बन्धमा निकै कन्ट्रोभर्सी बनिरहेको छ, के छ तपाईँहरूको धारणा के छ?
केही साथीहरूले मलाई अलिकति अघि सुनाउँदै हुनुहुन्थ्यो र केही सामाजिक सञ्जालमा के भन्ने छोटो मोटो देखि पनि रहेको छु। म के भन्छु भने युग युगदेखि मिलेर आएको समुदायहरू, बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक यो देश, संविधानमा कसैलाई तल र कसैलाई माथि पनि छैन। र जुन सन्दर्भमा विषयहरू उठिराखेको छ यो सन्दर्भलाई अझै तन्काउने हो भने यहाँ अपवित्र तत्त्वहरू पनि निहित स्वार्थले छिर्नेछन् र त्यो बढ्दै जाने तपाईँको भेलमा धमिलो पानीमा माछा मार्नु आउने शक्ति पनि त्यत्तिकै आउनेछन्। होस पुऱ्याउँ, सम्बन्धित विज्ञ, सम्बन्धित समुदायको संस्था, जिम्मेवार पदाधिकारीहरू बसेर यसलाई हल गर्नुहोस् म भन्छु।
यसलाई
किनभने यो बढ्दै गयो भने दुवै पक्षलाई यसले फाइदा गर्दैन, समाजलाई फाइदा गर्दैन, अन्तत गएर राष्ट्रलाई नै फाइदा गर्दैन। त्यस कारणले संयमित धैर्यतापूर्वक होइन यो कुरालाई मिलाउनुहोस् भनेर मैले त गर्ने आग्रह त हो।
आग्रह र केही रोल भूमिका पनि गर्नु तपाईँहरूको भूमिका पनि रहन्छ होला, किनकि तपाईँ एउटा केन्द्रीय लेभलको नेता, श्रमदाता।
हजुर, अहिले मैले मेरो केही भूमिका रहँदैन। म होइन, म समाजमा रहेको समस्याहरूलाई समाधान गर्ने, बाटो देखाउने, अभिभावकत्व दिने राजनीतिज्ञको काम हो, राजनीतिक कर्मीको काम हो, पार्टीको काम हो। तर उहाँहरू नै यो विषयमा योग्य हुनुहुन्छ। म त सबैको हुँ। म त यो देशमा जति पनि जात जातिहरू छन्, जति पनि वर्ग छन्, समुदाय छन्, क्षेत्र छन्, सबैको म चाहिँ उत्तिकै, हाम्रो पार्टी चाहिँ उत्तिकै हो क्या।
ओके
त्यसमा चाहिँ हामीले विभेद, हाम्रो कुनै विभेदको सिमाना छैन र गर्नु पनि हुँदैन।
ओके ओके। दर्शकवृन्द, आज हामीले श्रम संस्कृति पार्टीका वरिष्ठ नेतासँग हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूलाई के लाग्छ आज गरिएको यो कुराकानी प्रति लागेको जिज्ञासा, प्रतिक्रिया राख्नुहोस् र हामीसँग बनिरहनुहोस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नमस्कार।